आइबी प्रमुखलाई भन्छु, केपी ओलीलाई समातेर अनुसन्धान गर्नुहोस्।
केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू, पुष्पकमल दाहालज्यू, माधव नेपालज्यू, तपाईहरुको खेल खेल्ने समय सकियो।
केपी ओलीलाई मेरो च्यालेन्ज छ, तपाई बोल्दैखेरि हामीलाई समात्ने, एउटा स्ट्याटस लेखेको भरमा हामीलाई तपाई समात्ने, तर तपाईले भोलि म जुन कुरा एउटा नबोल्नुपर्ने कुरा बोल्नुभयो, तपाईलाई चाहिँ किन नसमात्ने त?
अब खेल खेल्ने समय जनताको आएको छ र त्यो खेलमा राजाले युवालाई साथ दिन्छु भनिसकेका छन्। त्यसैले 15 गते तपाईहरु सडकमा आउनुहोस्। राजाले निकास दिने प्रतिबद्धता युवालाई दिइसकेका छन् र त्यो प्रतिबद्धता पूर्ण गर्ने लाइनमा हामी युवा एक भएर आउनेछौँ।
अब देश राजालाई जिम्मा दिने कि हामीले खोज्नुपर्ने हो, त्यो खोज्नु बाध्य नगराउनुहोस्। केपी ओलीको यो शासनलाई, यो गणतन्त्रको शासन, यो घाडेतन्त्रको शासन चाहिँ वास्तवमा निरकुन शासन रहेछ। म त केपी ओलीलाई चाहिँ अहिले त मैले भ्रष्ट केपी ओली भन्छु। दुःख लागेको छ कि केपी, प्रचण्ड, शेरबहादुर जस्तोलाई प्रधानमन्त्रीको रूपमा हेर्नुपर्दा हामी पनि यो राष्ट्रको बिना वर्दीको सेना हो, हरेक नेपाली बिना वर्दीको सेना हो। हामी यो देश बचाउनको लागि हामीसँग जे हतियार छ त्यो उठाउनु पर्यो भने पनि हामी उठाउन तयार छौँ। नेपाल रहे हामी नेपाली रहन्छौँ। हेर्नुहोस्, हामीलाई धोका छ, गणतन्त्र आएको छैन देशमा, लुटतन्त्र छ। यो पनि विदेशीले ल्याइदिएको, नेपाली भएर नेपालीलाई मारेर ल्याएको यो लुटतन्त्र भ्रष्टतन्त्रको विरुद्धमा अब हामी आज पनि उत्रिन सकेनौँ भने हामीले हामीलाई नेपाली भन्न छोडिदिउँ। र म सम्पूर्ण काठमाडौँवासी, देशवासीहरू, स्पेसल नेवार समुदायलाई आह्वान गर्छु, आउनुहोस्। अघि पनि एकजना भाइले भन्नुभयो अबको प्रधानमन्त्री नेवार समुदायको हुनुपर्छ। म त भन्छु विकृति, मानसिक विकृति भएका भ्रष्ट कुलङ्गार द्वन्द्वकारीहरू ब्राह्मण क्षेत्रीले देश आज बिगारेको म भन्छु। हुन त म पनि एउटा बाहुनको छोरी हो, ममा राष्ट्रियता छ, म राष्ट्रभन्दा ठुलो कोही हुँदैन भन्ने मान्यताले हिँडिरहेको मान्छे। तर म आह्वान गर्छु नेवार समुदाय आउनुहोस् र अबको प्रधानमन्त्री पद तपाईँहरू नै लग्नुहोस् जो सक्षम हुनुहुन्छ। तर त्यस्तो व्यक्ति हुनु पर्यो जो चाहिँ कुनै दाग लागेको हुनुहुँदैन। तामाङ समुदायको भए पनि मलाई प्रधानमन्त्री स्वीकार छ, तर देशप्रेमी हुनुपर्छ। किनभने म जात मान्दिनँ, मेरो एउटै जात छ, त्यो हो नेपाली। अहिले उहाँले मलाई कर्मचारी भन्नुभयो, म आचार्य हुँ, तर म अबदेखि सोच्दैछु कि मेरो थर म राख्दिनँ, म कविता नेपाली भनेरै चिन्न चाहन्छु। मेरो देश नेपाल हो, म नेपाली हुँ, त्यति हो मेरो परिचय, म अरू दिन चाहन्न। र म यही भन्न चाहन्छु, हामीलाई थाहा छ यो घारेतन्त्र भन्छु, लुटतन्त्र कसरी आएको भनेर। हामीलाई मूर्ख बनाइयो हाम्रो राजाहरू निरकुश भनेर। निरकुश शासन त मैले हिजो राणा शासन पनि हेर्न पाइनँ है, राजाको प्रत्यक्ष शासन पनि मैले हेर्न पाइनँ, राजा महेन्द्रको म जन्मेकी थिइनँ। तर अहिले मैले फिल गर्दैछु केपी ओलीको यो शासनलाई, यो गणतन्त्रको शासन, यो घाडेतन्त्रको शासन चाहिँ वास्तवमा निरकुश शासन रहेछ, अटोक्रेटिभ रहेछ। अहिले त्यसको विरुद्धमा हामी सडक आन्दोलन गर्न हाम्रो नेपाल बचाउ अभियान, हामीले सेभ the country भनेर मुभमेन्ट चलाइरहेछौँ। हाम्रो अभियानले पनि 15 गतेको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ र हामी गौतम बुद्धको सन्तान भएकोले हामी मार्दैनौँ, हाम्रो शान्तिपूर्वक आन्दोलन हुन्छ। यदि यो आन्दोलन शान्तिपूर्वकमा, म त केपी ओलीलाई चाहिँ अहिले त मैले भ्रष्ट केपी ओली भन्छु, दुःख लागेको छ कि केपी, प्रचण्ड, शेरबहादुर जस्तोलाई प्रधानमन्त्रीको रूपमा हेर्नुपर्दा नेपाल देशमा जन्मेकोमा गौरव लाग्छ, तर यिनीहरू जुन भ्रष्टहरूको शासकबाट शोषित हुनु परेकोमा चाहिँ दुःख लागेको छ। यहाँ कोही पनि नेता छैन, यी सब लुटेरा हुन्। न काङ्ग्रेस काङ्ग्रेस छ, न कम्युनिस्ट कम्युनिस्ट छ, यिनीहरू लुटेरा मात्रै हुन्। म त्यही भएर यो लुटतन्त्रको अन्तको लागि र एउटा कन्ट्रोल बढी चाहिन्छ, अभिभावक राज संस्था। राजा ज्ञानेन्द्रलाई हामीले राजाको रूपमा फेरि स्थापना गर्नको लागि हामी ऐक्यबद्धता भएर अगाडि बढ्न सम्पूर्ण देशव्यापी नेपालीहरूलाई म हार्दिक अनुरोध गर्छु। हिजो भोट दिएर यी दलालहरूलाई हामीले माथि लग्यौँ, त्यो ठुलो भुल गऱ्यौँ। त्यो पश्चाताप गर्नको लागि, त्यो भोट दिए मैले गल्ती गरेँ भन्नको लागि पनि अब सडकमा आएर यिनीहरूलाई चाहिँ हामीले अब देशको चाबी देशप्रेमीहरूको हातमा जिम्मा लगाउनको लागि पनि हामी आउँ। हेर्नुहोस्, 87-85 वर्षको बुढो मान्छे हुनुहुन्छ नवराज सुवेदी, उहाँ देशको माया लाएर आज कमान्डर बन्नुभएको छ। र म अर्को कुरा यो पनि भन्छु कि देशभक्त मोर्चामा हामी पनि छौँ। यदि अहिलेको कमान्डरको समूहले यदि देशलाई कन्टिन्युटी आन्दोलन गर्न सक्नु भने अबको आन्दोलनको बाटो चाहिँ देशभक्त, नेपालको देशभक्त मोर्चाले लिन्छ, तर यो आन्दोलन रुकिँदैन। किनभने अब हामी आन्दोलनलाई रोक्ने।
छैनौँ। केपी ओलीलाई मेरो च्यालेन्ज छ, तपाईँ बोल्दैखेरि हामीलाई समात्ने, एउटा स्ट्याटस लेखेको भरमा हामीलाई तपाईँ समात्ने, तर तपाईँले बोल्नुभयो जुन कुरा एउटा नबोल्नुपर्ने कुरा बोल्नुभयो, तपाईँलाई चाहिँ किन नसमात्ने त? नेपालको कुन संविधानको कुन धाराको कुन उपधारामा छ प्रधानमन्त्रीलाई कानुन नलाग्ने, मन्त्रीलाई कानुन नलाग्ने? केपी ओलीज्यू हामीलाई बताइदिनुहोस्। नेपाल प्रहरीलाई मेरो प्रश्न छ, तपाईँ नेपाली जनताको प्रहरी हो कि यो पार्टीको झोलेको प्रहरी हो? यदि पार्टीको झोलेको प्रहरी हो भने पार्टीबाट तपाईँ तलब भत्ता खानुहोस्, नेपाली जनताको ट्याक्सबाट खाने तलब भत्ता छोडिदिनुहोस्। होइन भने हिम्मत गर्नुहोस्, सीआईबी प्रमुखलाई भन्छु केपी ओलीलाई समातेर अनुसन्धान गर्नुहोस्, कसको इसारामा, कुन चाहिँ देशको दास भएर, कुन चाहिँ देशको शक्ति भएर उहाँले त्यो बोल्नुभयो। आफ्नै नेपालीलाई नेपाली बिच झगडा लाउने, फेरि गृहयुद्ध मचाउने काम। याद राख्नुहोस् प्रचण्डजी, तपाईँले राजालाई जे पाइ त्यही बोल्दै हिँड्नुभएको छ। राजा हाम्रो अभिभावक हो, हामीलाई सहन हुँदैन। राजाहरूले देश बेचेको इतिहास छैन, राजाहरूले देशमाथि घात गरेको इतिहास छैन। घात त तपाईँहरूले गर्दै हुनुहुन्छ। तपाईँले बन्दुक चलाउनु भयो भन्दैमा हामी पनि यो राष्ट्रको बिना वर्दीको सेना हो, हरेक नेपाली बिना वर्दीको सेना हो। हामी यो देश बचाउनको लागि हामीसँग जे हतियार छ त्यो उठाउनु पर्यो भने पनि हामी उठाउन तयार छौँ। तर हामी भर्सके गौतम बुद्धको सन्तान भएकोले शान्तिपूर्वक आन्दोलन चाहन्छु। हिजो चैत 15 गते जुन सरकारले गल्ती गर्यो भिजिलान्ते पठाएर, त्यो घटना रिपिट नहोस्, हाम्रो आन्दोलनलाई दबाउने कोसिस नगरियोस्। तपाईँले जति लुट्नुभयो लुट्नुभयो, अब सडक्क यो देश चलाउन सक्नु भएन, तपाईँहरू असक्षम हुनुहुँदैछ। अब देश राजालाई जिम्मा दिने कि हामीले खोज्नुपर्ने हो, त्यो खोज्नु बाध्य नगराउनुहोस्। यति भन्दै फेरि पनि म सम्पूर्ण नेपालीहरूलाई, म जात हेर्दिनँ, मैले सुरुमा भनिसकेँ, जाउनुहोस् आउनुहोस् सडकमा र यी राष्ट्रघाती देशद्रोहीहरूलाई तह लगाउन, यी जेलमा बस्ने अपराधीहरूलाई हामीले सत्तामा पुर्यायौँ। अब त्यो गल्ती नगरौँ र नझुक्यौँ। गणतन्त्र आएको छैन, लुटतन्त्र र भ्रष्टतन्त्रमा यिनीहरूले मुखले मात्रै भनेको छ। यो भ्रष्टतन्त्रको अन्तको लागि, नेपाल आमालाई बचाउनको लागि हामी सबैलाई आह्वान गर्दै मलाई यहाँ दुई शब्द बोल्ने मौका दिनुभएकोले आयोजक समितिलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल आमा।
यहाँहरू सबैलाई म प्रहलाद पोखरेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यस नेपाल देशभक्त मोर्चाद्वारा आयोजित सम्पूर्ण विभिन्न वर्ग समुदायहरू रहेका छन् जो अहिलेको अवस्थामा राष्ट्रबाट विभिन्न किसिमको मुद्दामा फसाइएका छन्, अवहेलित भएका छन् र पछाडि परिएका छन्। यसको मूल कारक तत्त्व भनेको अहिलेको व्यवस्था हो। हामी यहाँ के कुरा भन्न चाहन्छौँ भने हामी कसैको विरोध गर्न चाहँदैनौँ। हामी युवा के भन्छौँ भने केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू, हामीले पुष्पकमल दाहालज्यू, माधव नेपालज्यू, तपाईँहरूको खेल खेल्ने समय सकियो। अब फुटबल 90 मिनटको हुन्छ, तपाईँहरूले खेल धेरै बेर खेलिसक्नुभयो, जनताले रिजल्ट पाएनन्। अब खेल खेल्ने समय जनताको आएको छ र त्यो खेलमा राजाले युवालाई साथ दिन्छु भनिसकेका छन्। त्यसैले 15 गते तपाईँहरू सडकमा आउनुहोस्। राजाले निकास दिने प्रतिबद्धता युवालाई दिइसकेका छन् र त्यो प्रतिबद्धता पूर्ण गर्ने लाइनमा हामी युवा एक भएर आउनेछौँ। यो कुरा यति नै जानकारी गराउँदै हामीभित्र भएका विभिन्न यावत कुराहरू हामी पछि भन्दै जानेछौँ। आन्दोलनका क्रममा पनि हामी धेरै कुराहरू अवगत गराउँदै जानेछौँ। नेपाली युवाले सम्पूर्ण कुराको यो निकास दिन सक्छ र 15 गतेको आन्दोलनमा हामी पनि एकबद्ध भएर जान तयार छौँ भन्ने कुरा यो मञ्चबाट उद्घोष गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
विशेष गरेर नेपालको राजनीति साँच्चै भन्यो भने गणतन्त्रको स्थापना या भनौँ बहुदलको स्थापनादेखि नै नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले जस्ता दलहरूकै वरिपरि मात्र घुमिरहेको छ र यो गणतन्त्र र लोकतन्त्र स्थापना नेपाली जनताको लागि भनिरहँदाखेरि यो लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, भ्रष्टतन्त्रमा परिणत भएको छ, अन्यायतन्त्रमा परिणत भएको छ। देशमा नीतिगत रूपमा कसरी जनताहरूको शोषण गर्ने, नीतिगत रूपमा कसरी जनताहरूलाई अन्याय गर्ने, कसरी जनताहरूको दोहन गर्ने, देशको स्रोत सम्पत्तिहरू कसरी मासेर खाने, देशलाई कसरी कङ्गालीको तर्फ अगाडि लाने भन्ने खालको दार्शनिक सिद्धान्त लिएर अहिलेका राजनीतिक दल र तिनका शीर्षस्थ नेताहरू अगाडि बढिरहेका छन्।
कतिपय युवाहरू यही देशमा रोजगारको मार्फत, उद्यमशीलताको मार्फत केही गर्न चाहन्छौँ, यही देशमा कमाएर यही देशमा मर्न चाहन्छौँ, यही देशमा बन्न चाहन्छौँ भनिरहँदाखेरि राजनीतिक स्वार्थ र आर्थिक स्वार्थले घेरिएका यस्ता दल र तिनका प्रतिनिधि पात्र र नेताहरूले गर्दा युवाहरू विदेश पलायन हुन बाध्य भएका छन्। हामी सबैले अवस्था र व्यवस्था परिवर्तनका कुरा गरिरहँदाखेरि राष्ट्रवादी नेवाः सङ्गठन केही पृथकताका साथ एउटा पृथकवादी धारमा अगाडि बढिरहेको छ। कस्तो पृथकतावाद भनेर तपाईँले सोध्नुहुन्छ होला। राष्ट्रवादी नेवाः सङ्गठन विश्वास राख्दछ, यदि व्यवस्था परिवर्तन गर्नु छ भने अवस्थाको परिवर्तन पनि सँगैसँगै नै अगाडि बढ्न जरुरी छ। जबसम्म जनताले आफ्नो अवस्था परिवर्तन गर्नको लागि, राज्यले जनताको अवस्था परिवर्तन गर्नको लागि भनेर कुनै नीति निर्माण गर्दैन र त्यो नीतिहरूलाई कार्यान्वयन गर्दैन, तबसम्म चाहे राज संस्था आओस् या गणतन्त्र आओस्, कुनै पनि व्यवस्थाले देशमा सुशासन, सुव्यवस्था र सुसंस्कृत राजनीतिक जग बसाल्न सक्दैन। अहिले त देशको कति समय अवस्था बिग्रिसक्यो भन्दाखेरि यहाँ दलको कब्जामा व्यवस्थापिका पनि छ, कार्यपालिका पनि छ र न्यायपालिका पनि छ। हामीहरूले समस्या कोटायौँ भने यहाँ हजारौँ होइन लाखौँ समस्या यहाँ उजागर गर्नुपर्छ। त्यो लाखौँ समस्या भन्यो भने मलाई एक महिनाले पनि सायद नपुग्न सक्छ, किनभने त्यो समस्याहरू जति बखान गरे पनि त्यसको समाधान गर्नेतर्फ हामी अगाडि बढेका छैनौँ। युवाहरूलाई देशको कर्णधार मानिन्छ। एउटा यस्तो पुस्ता जसले देशको मानचित्र विश्वको सामु उठाउनको लागि हरेक प्रयास गरेको हुन्छ। आफ्नो शिक्षा, दीक्षा, ज्ञान, सिप, कला सबैको सदुपयोग गरेर ती सबै चिजहरूलाई सदुपयोग गर्दै देशलाई सुसम्पन्न गर्न, सुसमृद्ध गर्न, सुव्यवस्थित गर्नको लागि भनेर युवाहरू निरन्तर लागिरहन चाहन्छ। तर के हाम्रो देशले त्यो हामीलाई अवसर दिएको छ भन्ने प्रश्न हामीहरूको अगाडि अहिले उजागर भएको छ। सर्वप्रथम हाम्रा प्रेसका साथीहरू आज जो जो उपस्थित भइदिनु भएको छ, यति छोटो समयमा हामीले खबर गरिदिँदाखेरि तपाईँहरू आइदिनु भयो, त्यसको लागि पनि हार्दिक नमन गर्न चाहन्छौँ। तपाईँहरू किन आउनुभयो थाहा छ? किनभने तपाईँहरू यो देशमा झोले तन्त्र र अतिवाद तन्त्र, अत्याचार, अन्याय र अरूको गुलामी गरेर लम्बसारवादी चरित्रबाट माथि उठेर अब चाहिँ केही भिन्न होस् न, युवाहरू पनि एउटा नयाँ दस्ता लिएर अगाडि आओस्, देशलाई निकास दिनलाई अगाडि आओस् भन्ने त्यो विश्वास लिएर तपाईँ आउनुभएको छ। किनभने तपाईँहरू पनि यहाँ देख्न सक्छु, तपाईँ यहाँ प्रेसबाट आउनुभएका मित्रहरू पनि धेरै जसो युवाहरू हुनुहुन्छ र तपाईँहरूको यो एउटा ऊर्जाको लागि तपाईँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। देश अहिले एउटा दलदलमा फसेको छ। कस्तो दलदल? देश अहिले एउटा विशेष समूह र गिरोहको पकडमा गएको छ। यदि देशको राजनीतिक पृष्ठभूमि नै भन्यो भने देश अहिले खसवादी चरित्रमा फसेको छ। खसवादी चरित्र भन्दैमा यहाँ फेरि कसैलाई हामीले हेप्यो भनेर नभन्नुहोला, तर वास्तविक यही नै हो। किनभने यो देशमा अहिलेसम्म न नेवार समुदायबाट प्रधानमन्त्री बन्न पाएको छ, न किराँत बन्न पाएको छ, न थारू बन्न पाएको छ। हामी बृहत रूपमा विगतको 2.5 वर्षदेखि विभिन्न अभियान मोर्चाहरूसँग साँठगाँठ गर्दै, सहकार्य गर्दै, संवाद गर्दै अगाडि बढिरहँदाखेरि हामीले त यहाँ के बुझ्यौँ भन्दाखेरि देशको त जरा जरासम्म समस्याग्रस्त भएर बसेको अवस्था छ र यहाँ एउटा समस्याको लागि लहरा तान्यो भने पहरा खस्ने डरले देशको अवस्था के हुन्छ भनेर डराउनु पर्ने अवस्था छ। हिजै मात्र हामी हिजो येलो प्यागोडामा एउटा बैठक बस्यौँ। त्यस बैठकको दौरानमा कतिपय कुराहरू उजागर भए र त्यहाँ के देखियो भन्दाखेरि समस्या त केवल गणतन्त्रवादी दलमा मात्र होइन, यहाँ बाघको छाला ओढेर चाहिँ स्यालको रजाई गर्ने राष्ट्रवादी दल भनेका र तिनका केही शीर्षस्थ नेताहरूमा नि त्यो चरित्र देखिएको रहेछ। केही छैन, तर उहाँहरूले एउटा राष्ट्रवादी धारमा लाग्नु भएको छ। देशमा केही चोर नेताहरूको पकडमा गएर चाहिँ देश कङ्गालीतर्फ जानु भन्दा पनि त्यो बाघको छालाबाट स्यालको रजाई गर्ने राष्ट्रवादी नेताहरूसँगलाई पनि हामीले समावेश गरेर सहकार्यमा अगाडि लाँदाखेरि देशले निकास पाउँछ नि, त्यो निकास पनि खोज्नुपर्छ भन्ने बढिरहेको छ। अहिले देश चैत 15 को आन्दोलनको परिप्रेक्ष्यमा बढिरहँदाखेरि राष्ट्रवादी नेवाः सङ्गठन के विश्वास गर्दछ भन्दाखेरि केवल सडक सङ्घर्षले मात्र अवस्थाको परिवर्तन हुँदैन साथीहरू। व्यवस्था र अवस्था परिवर्तन गर्नु छ भने कतिपय त्यो अवस्थाको परिवर्तन बन्द कोठाभित्रको छलफलबाट पनि सम्भव छ। त्यसैले हामी के विश्वास गर्छौँ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नागरिक उन्मुक्ति पार्टी, जनमत जस्ता विभिन्न जति पनि यस गणतन्त्र धारका दलहरू छन्, त्यस दलभित्र पनि यहाँ लुटतन्त्र धेरै भयो, अत्याचार धेरै भयो। हामीले यिनीहरूलाई कराउँदा कराउँदा यिनीहरूले त हामीहरूलाई बाइपास गरेर अगाडि बढिरहेको छ, यिनीहरूले हाम्रो कुरा कहिल्यै सुन्नेवाला छैनन्। अब हामी ग्राउन्ड लेभलबाट विद्रोह गऱ्यो भने यिनीहरूलाई हामीलाई नाना थरी आरोप लगाएर विभिन्न अभियोग पत्र लगाएर कारवाही गरेर हामीहरूको जुन एउटा मान प्रतिष्ठा छ त्यसको मान मर्दन गरेर हामीलाई कसैको अगाडि स्थापित हुने अवसरै दिँदैन। हामी गरौँ त गरौँ के भनेर त्यो चिन्तन गरेर बसिरहेको छ। त्यसैले आज यस नेपाल देशभक्त मोर्चाले दिएको यो अवसरको सदुपयोग गर्दै हामी आह्वान गर्न चाहन्छौँ ती सबै राष्ट्रवादी नागरिकहरूमा, राष्ट्रवादी अभियान, समूह, दल, सङ्घ, संस्थाहरू सबैलाई, तपाईँहरू एक्लै हुनुहुन्न। तपाईँहरूले देशको लागि निकास खोज्नु भइरहेको छ र हामीले पनि त्यो निकासको लागि संवाद गर्ने वातावरण खोजिरहेका छौँ। त्यही संवादले नै यो देशलाई एउटा निकास दिने हो। त्यसैले आउनुहोस्, तपाईँलाई तपाईँको दलले कारवाही गर्छ भन्ने भएमा अब नरहनुहोस्, किनभने दलीयकरणले गर्दा देश जर्जर अवस्थामा पुगेर देश अब ध्वस्त हुने अवस्थामा पुगिसकेको छ। दलीयकरणले अब देशलाई थाम्न सक्ने छैन। अब यहाँ देशले एउटा नयाँ खालको आन्दोलन खोजिरहेको छ र यो देशले अब कुनै विगतदेखि स्थापित भइरहेको कुनै राजनीतिक दलीय शक्ति होइन, एउटा वैकल्पिक शक्तिको स्थापना हुनुपर्छ र त्यो वैकल्पिक शक्तिको स्थापना युवा र यहाँ नेपालमा भएका विभिन्न बहुल पहिचानवादी समूहहरू सबैजनाको एकताबाट मात्रै सम्भव छ र त्यसले नै नेपालमा एउटा मौलिक राजनीतिको अभ्यासलाई सुरु गरेर नेपालमा नेपालकै लागि बनेको आन्दोलनको सुरुवात गरेर नेपाल नयाँ व्यवस्था ल्याउन सक्छ भन्ने हामी त्यो विश्वास राख्दछौँ। हिजो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले केही कुराहरू राख्नुभयो, एकदम गत लाग्यो। म तपाईँलाई सुनाउन चाहन्छु। अहिले राजधानीमा दलित समुदाय आन्दोलित भएर बसेको छ। दलित समुदाय आफ्नो अधिकारको लागि भनेर सरकारसँग माग गरिरहेको छ। तर के उहाँहरू वास्तविक रूपमा दलित हो त? उहाँहरूलाई दलित भन्ने शब्द कसले दियो? त्यो दलित भन्ने पहिचान कसले दियो? त्यो दलित भन्ने पहिचान त यही लोकतन्त्र र गणतन्त्र भनेर ल्याएको व्यवस्थाले दिएको होइन र? किनभने खुद संविधानको नै पानामा दलित भन्ने शब्द राखिएको छ। जब तपाईँलाई संविधानले नै तपाईँहरूको पहिचानै दलित हो, तपाईँहरूको पहिचानै पिछडिएको वर्ग हो भनेर भन्छ भने त्यो संविधान तपाईँको लागि बनेको हो कि होइन? त्यो संविधान र यो व्यवस्थाले तपाईँहरूमाथि भेदभाव गरेको हो कि होइन? त्यो तपाईँहरूले बुझ्न जरुरी छ। किनभने यदि देशमा समानता थियो भने त 2047 सालको संविधानमा पनि कहीँ पनि दलित पिछडिएको वर्ग भन्ने खालका शब्दावलीहरू त्यो संविधानमा कहीँ कतै पनि लेखिएको भेटिँदैन। तर अहिलेको 2072 सालको संविधानमा दलित र पिछडिएका वर्ग भन्ने खालको शब्दावली प्रयोग गरेर उहाँहरूलाई वास्तविक रूपमा तपाईँहरू त हामीहरूभन्दा चाहिँ छुवाछुत हुने खालको चाहिँ जात हो भनेर, छुवाछुत हुने खालको पहिचानवादी समूह भनेर तपाईँहरूलाई यो राज्यमा त्यसरी स्थापित गरेको छ। अनि तपाईँहरू अझै पनि यही गणतन्त्र र यही व्यवस्थामा चाहिँ आएका दल र विभिन्न यो गणतन्त्रलाई पोस्न आएका समूहहरूलाई हामीलाई अधिकार चाहियो भनेर तपाईँ लडिरहनु भएको छ। अर्को कुरा म गर्छु न्यायपालिकाको। केही हप्ता अगाडि एउटा समाचार आयो। त्यो समाचारमा के थियो भन्दाखेरि एउटा युवकलाई जबरजस्तीकरणको मुद्दामा चाहिँ कैद ठेकिएर 8 वर्ष कारागारमा बिताइसकेपछि अदालतले सफाइ दियो रे। भनेपछि अब हाम्रो न्याय प्रशासनको कस्तो नीतिसँग अगाडि बढेको छ, कस्तो खालको व्यक्तिहरूको हातमा न्याय प्रशासन छ भनेर त्यो बुझ्न जरुरी छ। किनभने समय सापेक्ष रूपमा त हाम्रो न्यायपालिका त चलेकै छैन। न्यायपालिकामा न्यायिक परिषद भन्नुहोस्, अधिवक्ता भन्नुहोस् या न्यायाधीश भन्नुहोस्, यिनीहरू सबै कुनै न कुनै दलको कुनै न कुनै गुटले राज्य गरेर बसेको समूह हो। यिनीहरू सबै कुनै न कुनै दलमा भागबन्डा खोजेर बसेका त्यस्ता खालका दलाली पात्रहरू हुन्। यिनीहरू न्यायाधीश होइनन्, यिनीहरू तपाईँको लागि न्यायको लडाइँ लड्ने अधिवक्ता होइनन्। त्यसैले यदि न्यायपालिकालाई पनि सुदृढ गर्नु छ भने, न्यायपालिकामा सुधार गर्नु छ भने अब नयाँ नीति अवलम्बन गर्नु छ। त्यसैले अबको न्यायपालिकाको बोर्डमा या भनौँ फुल बेन्चमा 5 जना न्यायाधीश बस्ने होइन। अबको फुल बेन्चमा भनेको न्यायाधीश पनि बस्नु पर्यो, प्रहरी पनि बस्नु पर्यो, स्वास्थ्यकर्मी बस्नु पर्यो, मानव अधिकार कर्मी बस्नु पर्यो, पत्रकार बस्नु पर्यो र समाजसेवी बस्नु पर्यो। र त्यो बोर्डले निर्णय गर्न सक्नु पर्यो त्यो व्यक्तिले अपराध गरेको हो कि होइन, यदि अपराध गर्यो भने किन गर्यो, त्यो अपराधपछिको कुनै बाध्यता छ कि छैन, त्यो बुझ्न जरुरी छ। त्यसैले न्यायपालिकालाई पनि सुधार गर्न अब एउटा हामीले नयाँ रणनीति।